ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विना वधितमस्तु मा विद्विषावहे। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार अनि स्वागत छ। भगवती माता स्वस्थानीको आराधना, पुकार, प्रार्थना र पूजा गर्ने क्रममा हामी छौँ र त्यही क्रमलाई निरन्तरता दिँदै आज पनि म विष्णुदेव यहाँहरू समक्ष उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीका पावन कथाहरूको उद्गान गर्ने उद्देश्यले हामी निरन्तर तपाईसम्म जोडिरहेका छौँ र यसै सन्दर्भमा आज 20औं अध्यायदेखि अगाडिका कथाहरूलाई लिएर म उपस्थित भएको छु। आउनुहोस्, कथालाई प्रारम्भ गर्न पूर्व दिव्य मङ्गलाचरणको उद्गान गरौँ। सबैले चन्दन अक्षता पुष्प लिएर भगवतीको वन्दन गर्नुहुनेछ अनि वन्दन गर्दै गर्दै हामी कथामा उत्रनेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ र हातमा भएको चन्दन अक्षता पुष्प भगवती माता स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र पश्चात पुनः हातमा चन्दन अक्षता पुष्प लिनुहुनेछ। कथा श्रवण गर्दा पनि हामी दिव्य वन्दन गर्नेछौँ। आउनुहोस् अब कथालाई प्रारम्भ गरौँ। सबैजना प्रेमपूर्वक श्रद्धासँग श्रवण गर्नुहुनेछ र प्रेम र श्रद्धाको मूल्य अत्यन्तै उच्च हुन्छ अध्यात्ममा। तसर्थ यो भावलाई तपाईँहरू अवश्य पनि बुझ्नुहुनेछ। कति विलम्ब नगरी आउनुहोस्, अब कथालाई शुभारम्भ गरौँ। अथ विंशोध्यायः गोकर्ण महिमा पार्वती उद्धार सती वृन्दा वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवमृगका सिंहका माझको भाग रहेको ठाउँ बागमतीका किनारमा रहेको गोकर्ण तीर्थमा समस्त पितृ र भक्तजनका उद्धारका निम्ति पार्वतीलाई साथ लिई भगवान शिव कैलाशबाट आई गोकर्णेश्वर नामले रहन लाग्नुभयो। सारा पितृगण पनि आफ्ना पुत्र पौत्रादि दुहिता दौहित्रादिले दिएका जलपिण्डबाट तृप्त हुँदै श्री गोकर्णेश्वर महादेवका आराधनामा रहन लागे। कुनै दिनपछिदेखि त्यहाँ नैऋत्य कोणको लङ्का देशबाट त्यहाँका राजा दशमुख रावण आई श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी नित्य नाच गान गरेर डमरू र नगरा बजाउँदै रावण आफैले रचना गरेका शिव ताण्डव स्तोत्र पाठ गरी भगवान शिव।
गाँजा भाङ खाएका मौकामा तपाईँ छल्नसम्म छलिनु भएछ। साँच्चै पार्वती नै मागेर लैजाने तपाईँको इच्छा छ भने पार्वती पाइने ठाउँ मलाई थाहा छ, त्यो बताउँछु, सुन्नुहोस्। श्री महादेवले आसन गरिराखेको बाघको छाला त देख्नुभएकै होला। त्यो त्यसको मुनिबाट भित्रपट्टि चाहिँ साँच्चीकै पार्वतीलाई महादेवले लुकाएर राख्नुभएको छ, तिनैलाई मागेर लैजानुहोस्।
प्रपञ्चकालिमप्रभा वलम्बिकण्ठकन्दली रुचि प्रबद्धकन्धरं
मोहिनी रूप विष्णुले भन्नुभएका यी कुरा सुनेर रावणले पत्याए अनि पार्वतीलाई त्यहीँ छोडेर आफू गोकर्णतिर गए। यता श्री विष्णुले आफ्नो मोहिनी रूप त्यागे श्री पार्वतीलाई वैकुण्ठमा पुर्याई अनेकौं भक्ति भावपूर्वक पूजा गरिराख्नुभयो। उता रावण भने श्री महादेवलाई गाँजा भाङ धतुराको मात लागेर अचेत भइरहेका बेलामा पुगेर बिन्ती गर्न लागे, हे ईश्वर, हजुरले त मलाई मायाकी पार्वती पो दिइबक्सिएछ, मैले बाटामा जाँदै गर्दा थाहा पाएँ र त्यहीँ छोडिदिएँ।
गदान्तकान्तकान्तकं तमन्तकान्तकं भजे।
मलाई दिइबक्सिन्छ भने हजुरका आसनमुनि बाघका छालाभित्र लुकाएर राखिएकी पार्वती बक्सियोस्। रावणका यी कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले हेर्दा श्री विष्णुबाट भएको सबै कार्य र श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगेको थाहा पाई आफ्ना मायाद्वारा बाघका छालाभित्र अर्की एउटी नारी सृष्टि गर्नुभयो र त्यहाँबाट निकाली लौ लैजा भनी रावणका जिम्मा दिनुभयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई लिएर गोकर्णमा आई श्री महादेवका काखमा जिम्मा दिई वैकुण्ठमा फर्किनुभयो। श्री महादेव पनि पार्वतीसहित कैलाशतर्फ जानुभयो।
मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रमप्रवर्तितप्रचण्ड
हे अगस्त्य मुनि, श्री महादेव र पार्वती कैलाशको दिव्य महलमा बसिरहेका बेला श्री महादेवले एक दिन पार्वतीसित सल्लाह गरी मान सरोवरमा गई राजहंस भएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै समयमा अन्तपुर नाम भएका नगरमा बसेका जालन्धरले आफ्नी स्त्री वृन्दासित हाँसख्याल र ठट्टा गर्दै गर्दा ती जालन्धर साह्रै खुसी भएर हाँसे। वृन्दा अत्यन्त सुशीला र पतिव्रता थिइन्। आफ्ना पतिलाई त्यसरी हाँसेको देखेर वृन्दाले हे स्वामी, किन हाँस्नुभयो भनी बिन्ती गरिन्। यो सुनि जालन्धरले भने, हे प्रिय, म हाँस्नुको कारण के भने तिमी जस्ती राम्री पत्नी हुने म बाहेक अरू को होला, यो सम्झिएर हाँसेको हुँ। यस्तो उत्तर सुनेर पतिका यो लक्षणबाट मनमा भय र शङ्का लिँदै रिसाए झैँ गरी वृन्दाले भनिन्, स्वामी,
लोचनो ललाम भाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।
पत्नी राम्री छ भन्दैमा हाँस्नु उचित होइन, यसको परिणाम राम्रो हुँदैन। राम्रीकै कुरा गर्नुहुन्छ भने महादेवकी श्री पार्वतीलाई देखे कसो गर्नुहोला, ती त मभन्दा कता हो कता राम्री छिन्। यी कुरा सुनेपछि मोह र तमोगुणका वशमा परेका जालन्धरले भने, हे प्रिय, तिमीले भनेको साँच्चै हो भने म ती पार्वतीलाई हेर्न जान्छु भनी मायाद्वारा श्री महादेवको रूप बनाई जालन्धर कैलाशमा गए। मानसरोवरबाट जलक्रीडा गरी तृप्त हुनुभएर श्री महादेव आइपुग्नुभयो भन्ने ठानी पार्वतीले हत्तपत्त गरी सुनका कमण्डलुमा जल लिएर गोडा धोइदिनका निम्ति ढोकामा आउनुभयो। उनको सुन्दरता देख्न साथ महादेवको रूप धारण गरी गएका जालन्धर भुइँमा पछारिएर मूर्छामा प्राप्त भए। यो देखेर पार्वतीले के उदेक भयो भनी ध्यान दृष्टिले हेर्दा भए भरको रहस्य बुझ्नुभयो। त्यसपछि नन्दी भृङ्गी आदि द्वारपाललाई बोलाई अब उपरान्त यहाँ कोही आएमा भित्र जान नदिनु भन्ने आज्ञा दिएर आफू एकान्त ठाउँमा गएर लुक्नुभयो। मनभित्रबाट उठेर आएका क्रोधलाई बिस्तार बिस्तार नियन्त्रणमा राख्दै श्री विष्णुको आराधना गर्दै श्री महादेवका चरणरविन्दमा सारा इन्द्रिय समर्पण गर्नुभयो। भगवान श्री विष्णुले जगन्माता पार्वतीले आफ्नो आराधना गरेको थाहा पाएर चतुर्बाहुमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभई गरुडमा आरूढ भएर हावाभन्दा पनि चाँडो गरी ध्यानमा रहनुभएकी पार्वतीका अग्रभागमा उभिनुभयो
नमः शिवाय।
र सोध्नुभयो, हे पार्वती, किन मेरो आराधना गर्नुभयो? श्री विष्णुको दर्शन पाएर गदगद हुनुभएकी पार्वतीले निवेदन गर्नुभयो, हे लक्ष्मीपते, हे प्रभु, यस बखतमा श्री महादेव मानसरोवरमा गएर राजहंस भई जल क्रीडामा रहेर आनन्द मग्न हुनुहुन्छ। यसै अवसरमा श्री महादेवको रूपले अन्तपुरको मालिक जालन्धर आएछ भनी जालन्धर मूर्छा परेर ढोका बाहिर नै लडिरहेको र ढोकामा नन्दी आदिलाई पाले पहरा राखी आफू चाहिँ भित्र लुकेर रहनुभएको कुरा बताउनुभयो। सबै वृत्तान्त सुनिसकेपछि क्रोधित भएका श्री विष्णुले भन्नुभयो, हे पार्वती, दुष्ट जालन्धरले तपाईँप्रति असत्य चिताई आएको रहेछ। अब म श्री महादेवको खोजी गरेर आउनेछु। यति भनी श्री पार्वतीसित बिदा भई श्री विष्णु भगवान गरुडमा सवार भएर बडो वेगसित मानसरोवरतिर लाग्नुभयो। भगवान भगवान विष्णुलाई अकस्मात आएको देखि श्री महादेवबाट आज्ञा भयो, हे विष्णु, तपाईलाई कुन कुराको दुःख कष्ट आइलाग्यो र यस्तो वेगपूर्वक आउनुभयो? करुणावतार श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि भगवान विष्णु पनि हतार साथ गरुडबाट ओर्लनु भई हंस रूपधारी श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी अन्तपुरका जालन्धर छलपूर्वक कैलाशमा गएको वृत्तान्त सुनाउनु भयो। त्यसपछि हे पिनाकपाणी, हे डमरू वल्लभ, हजुर झट्टै नै कैलाश सवारी होस् भनी बिन्ती गर्नुभयो। भगवान विष्णुबाट जालन्धर कैलाशमा गएको कुरा सुनि श्री महादेवले राजहंसको रूपलाई छोडी आफ्नो रूप लिएर राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, म अब कैलाशमा जान्छु। तपाईले अन्तपुरमा जालन्धरका घरमा गएर सती वृन्दाका वाणीलाई मलिन गराइदिनुहोस्। कैलाशमा आई मेरा निवास बाहिर लडिरहेका त्यो जालन्धरलाई अब म गएर नमारी छोड्दिन। यति भनेर क्रोधले युक्त भई पाखुरा निमोठी त्यहाँबाट अन्तर्धान हुनुभई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा श्री महादेव पुग्नुभयो। आफ्ना स्वामी श्री महादेव आएको देखेर पार्वती देवीले शिवजीका पाउ धोई ढोगी दिनुभयो अनि अन्तपुरबाट जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले पार्वतीसित भन्नुभयो, हे शैलपुत्री,
धराधरेन्द्रनन्दिनी।
यो दुष्टकी स्त्री वृन्दाको मन विकृत गराउन श्री विष्णु जानुभएको छ। विष्णु आउनासाथ युद्ध गरी त्यो जालन्धरलाई म मारिदिउँला। त्यसपछि श्री भवानी र श्री शङ्कर कैलाशपुरीका सुरम्य दरबारमा आनन्दपूर्वक रहनुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट श्री महादेवका आज्ञाले विदा भई जानुभएका श्री विष्णु जालन्धरको वेशले अन्तपुरमा पुग्नुभयो। वृन्दाले पनि जालन्धर रूप विष्णुलाई आफ्नै स्वामी आएको ठानी कोठामा आई भित्र लगेर भन्न लागे, हे स्वामी, पार्वतीको रूप हेरेर आउँछु भनी कैलाशमा जानुभएको थियो, ती कस्ती रहेछिन् त? अनि म र पार्वतीमा राम्री नराम्री कतिको फरक रहेछ? वृन्दाको कुरा सुनेर पार्वतीलाई कहाँ त्यति सजिलै देख्न सकिने रहेछ र, किनभने घरभित्र जाने ढोकामा पालेहरूले को आयो कस्तो आयो पहिले नै चिन्दा रहेछन्। मैले पनि ती वीर मूर्तिहरू द्वारपाललाई देख्दै डराएँ र लगत्तै फर्किएँ। यस्ता कातर कुरा सुनेर वृन्दा एकैछिन घोरिएर शङ्का गरिन्, यी पक्कै पनि मेरा पति होइनन्, यो कुनै अन्य पुरुष हो भन्ने निश्चयमा पुगी भन्न लागिन्, हे स्वामी, म एउटा कुरा भन्छु, सो हजुरले भन्नुपर्छ भनी बाचा बधाइन्। तिमीले भनेको अवश्य मान्नेछु भनी जालन्धर रूप विष्णुले वृन्दालाई वचन दिनुभयो। म फर्किएर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनी आफू अर्कै घरमा गएर वृन्दा बस्ती भइन्। वृन्दा आउलिन् भनेर बाटो हेरेर बस्दा बस्दै विष्णुका 4 दिन बितिसके र पनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यसै कोठाभित्र थुनिरहनुभयो।
पञ्चसायकी।
जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं वृन्दा वर्णनम नाम विंशोऽध्यायः। ओम उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा रहेको चन्दन अक्षता पुष्प अर्पण गरिदिनु हुनेछ। यति जेल बडा प्रेमपूर्वक यहाँहरूले श्रवण गरिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको व्रत पूर्ण बनेर जाओस्। भगवान स्वस्थानीको कृपा सदा सर्वदा तपाईमाथि रहिरहोस्। यही भावनाको साथमा यही प्रार्थना भगवानका चरणमा अर्पण गर्दै म पनि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।